एक टेलिभिजन अन्तर्वार्तामा बोल्दै शिल्पाले 3 वर्षदेखि श्रीमानबाट अन्याय भोग्दै आएको र अब सहनै नसक्ने अवस्था आएकाले सम्बन्ध तोड्ने निर्णय लिएको बताएकी छिन्। श्रीमान छविले आफूलाई शङ्का गर्दै आएको र मानसिक तथा शारीरिक तनाव दिएको आरोप लगाएकी छिन्। शङ्काको कारण श्रीमानको घरेलु हिंसामा परेको दावी उनको छ। त्यसपछि उनको पक्ष र विपक्षमा सिने जगत उभिएको छ। यही बीचमा आफू बलियो हुन आग्रह गर्दै शिल्पाको साथमा रहेको चर्चित नायिका करिस्मा मानन्धरले बताएकी छन्। छविले विभिन्न मिडियाहरूमा आफ्नो गल्ती नभएको स्पष्टीकरण दिइरहेको विषय झुटो अभिव्यक्ति दिइरहेको बताउँदै विगतका श्रीमतीहरूलाई पनि अन्याय गर्दै आएको शिल्पाले बताएकी छिन्। छवि ओझाले पूर्व पत्नी गीताञ्जली श्रीमान ओझाकै कारण डिप्रेसनमा परेर आत्महत्या गरेको समेत दावी गरिन्। त्यस्तै रेखा थापालाई पनि अन्याय गर्दा छुट्टै बसेको दावी पनि गरिन् र अब आफूले पनि छविसँगको वैवाहिक सम्बन्धलाई टुङ्ग्याउने बताएकी छिन्। छविका दुर्व्यवहारलाई 3 वर्षसम्म सहँदै आएकाले आफूलाई धेरै गाह्रो भएको भन्दै अन्तर्वार्तामै रोइन् शिल्पा। विगतमा समस्या आउँदा मिल्न प्रोत्साहन दिएकै कारण 3 वर्षहरू बिते, तर अब मिल्न नसक्ने बताइन् उनले। शिल्पाले भनिन्, मिल्नुहोस् भन्नेलाई म त्यही भन्न चाहन्छु, अब म सक्दिनँ बस्न। मैले डिभोर्सको फाइल गरिसकेकी छु। छविजीले अहिले मिडियामा गएर धेरै आरोप लगाउनु भएको छ। सामाजिक सञ्जालमा घरायसी कुरा नमिलाएर किन पुलिसमा गएको भन्नेहरूलाई शिल्पाले भावुक जवाब दिएकी छन्। उनले भनिन्, मैले छविजीको लागि कति गरेकी छु त्यो मलाई थाहा छ। मलाई थोरैजनाले सपोर्ट गर्नुभएको छ। मलाई नराम्रो कमेन्टहरू आएको छ। मलाई पिर परेको छ अनि म बोले नि त। 3 वर्ष म चुप लागेको थिएँ, अब म मर्नु? मलाई धेरै गाह्रो भयो, त्यसकारण म पुलिसकोमा गएँ। मेरो मम्मी ड्याडीको धेरै इज्जत छ विराटनगरमा। त्यही इज्जतको बारेमा सोच्दा सोच्दै 3 वर्षसम्म चुप लागेर बसेँ। त्यसरी बस्नु नै गल्ती भयो, जसको कारण छविजीको हिम्मत बढेको बढै भयो। उनले रुँदै भनिन्, मान्छे लगाएर मार्छु भनेर जीवनको सुरक्षा नभएपछि बाध्य भएर पुलिसकोमा गएको बताएकी छिन्। जन्म दिने आमा बाबा भन्दा माथि राखेर माया गरेको मान्छेले नै आफूलाई मार्न थालेपछि घरबाट निस्केकी बताइन् उनले। निस्किसकेपछि पनि छविको फोन आउँछ कि भनेर पर्खेर बसेको, तर फोन नआएको सुनाइन्। भोलिपल्ट छविको फेसबुक खोलेर हेर्न खोज्दा ब्लक गरिसकेको बताइन् उनले।